हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्।
उहाँ चाहिँ यहाँभित्रको सबैभन्दा इमान्दार नेता उहाँ हुनुहुन्छ। उहाँप्रति मेरो एकदमै बिग रेस्पेक्ट छ। मैले दाइलाई बेला बेला यसो कमेन्टमा सुझाव पनि दिँदै आएको छु। मलाई लाग्छ
उहाँको पोस्टमै गएर कमेन्ट गर्नुहुन्छ?
म गर्छु, म अरूकोमा चाहिँ गर्दैन, उहाँकोमा चाहिँ म गर्छु, किनभने कहिलेकाहीँ गर्छु म, मेरो कमेन्टहरू हाइलाइट भइराखेको हुन्छ। कतिले फेरि कोही राजावादीका साथीहरू आएर काउन्टर गरेर हुन्छ क्या, त्यही मौका छोपेर। अनि उहाँ चाहिँ नेपालको माटोले खोजेको नेता चाहिँ एउटा उहाँ पनि हो है। जस्तो हिजो चाहिँ प्रचण्डलाई जसरी खोजेको थियो यो माटोले, त्यसरी आज उहाँलाई पनि खोजेको छ जस्तो लाग्छ मलाई। तर केही विकनेस पोइन्टहरू छ, मलाई घरिघरि डर पनि लाग्छ होइन। उहाँ जतिको मान्छेलाई जोगाउनु पर्छ है, उहाँ जतिको यतिको मान्छेलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। यतिको मान्छे फेरि फेरि जन्मिँदैन। हर्क साम्पाङ एउटा ब्रान्ड भइसकेको छ र यो ब्रान्डलाई चाहिँ जोगाउनुपर्छ। तर फेरि उहाँलाई सिद्धिने सम्भावना पनि धेरै देख्छु म फेरि। त्यो कारण के छ त भन्दाखेरि अभिव्यक्ति उहाँले दिइराख्नुहुन्छ, त्यो कुरामा कति कुराहरू चाहिँ एकदमै जायज पनि हुन्छ, तर कतिपय कुरा चाहिँ अलिकति अपरिपक्व हुन्छ कि, अपरिपक्व हुन्छ र त्यसमा चाहिँ एकदमै धेरै ट्रोल गराइराखेको हुन्छ। त्यसलाई अलिकति लिमिट गराउन सक्यो भने उहाँले, जस्तो कि उहाँले अलिकति स्टेटस लेख्ने कुरा लिमिटेड गराउन सक्यो र त्यसलाई अलिक कन्ट्रोल गर्न सक्नुभयो भने अझ सुनमा सुगन्ध हुन्थ्यो होला। किनकि यतिको मान्छे जोगाउनुपर्छ है। अब यति बेला चाहिँ के हुन्छ भने फेरि यो सतीले सरापेको देश भन्छ क्या मान्छेले बाहिरबाट भन्दाखेरि, यहाँ राम्रो मान्छेहरूले टिक्न दिँदैन क्या, राम्रो मान्छेलाई छिट्टै सकाउँछ, छिट्टै सिद्धाउनका लागि अनेक प्रोपगन्डा मच्छ। उहाँ जतिको पात्रालाई चाहिँ सिद्धाउनका लागि विभिन्न खेलहरू देख्छु म, किन राइज हुन दिने भन्ने खालका के एट्याक गरेको देख्छु होइन। कारण खोज्दै जाँदाखेरि फेरि त्यस्तो ठोस कारण केही भेटिँदैन रहेछ क्या, सिर्फ उहाँको स्टेटस मात्र भेटिँदो रहेछ, कारण फेरि केही भेटिँदैन रहेछ। हर्क साम्पाङ एउटा इमान्दार, निष्ठावान र सबभन्दा छुटाउने नहुने कुरा उहाँ एउटा राष्ट्रप्रेमी हो। मलाई के लाग्छ भने अघि मैले भने नि, एउटा चाहिँ अदृश्यबाट शक्तिहरूबाट परिचालित, यो कुरामा म ढुक्क छु कि हर्क साम्पाङ जस्तो पात्र चाहिँ अदृश्य शक्तिबाट परिचालित हुँदैन। यो कुरामा चाहिँ म एकदम कन्फिडेन्ट छु। मैले हिजो धेरै पहिलेदेखि उहाँलाई हेर्दै, मैले देख्दै बुझ्दै आएको छु। उहाँसँग मेरो फोटो पनि छ, खिचेको छु। मलाई एकदम मनपर्ने व्यक्ति हो र दाइलाई म सिर्फ एकदमै के भन्छु भने मेरो दाइलाई रिक्वेस्ट चाहिँ, एउटा सुझाव चाहिँ अलि लिमिटेड होइन अभिव्यक्ति र उहाँको स्टेटस अलिकति कन्ट्रोल गरिदिनु भयो भने, सत्य कुरा लेख्नु पर्यो, अपरिपक्व कुराहरू होइन लेख्नु भयो भने यसलाई ट्रोल गर्ने अनि यही कुरालाई टेकेर मान्छेले तपाईँलाई चाहिँ बेइज्जत गर्ने, बदनाम गर्ने, चरित्र हत्या गर्ने गर्दो रहेछ कि।
सत्य कुरा लेख्नु पर्यो, तर
अनि त्यो चाहिँ, त्यो त उहाँ त त्यो त्यस्तो मान्छे होइन नि त फेरि होइन। यसमा चाहिँ जोगाउनुपर्छ। र गणतन्त्र, हाम्रो अध्यक्षले भन्नुहुन्छ नि, गणतन्त्रमा फुलेको फुल भन्नुहुन्छ। गणतन्त्रमा फुलेको सुन्दर फुल भनेको एउटा बालेन्द्र शाह, अर्को हर्क साम्पाङ हो कि। म पनि फेरि एकदम यो चाहिँ प्राउडली भन्न सक्छु, एकदम राम्रो लाग्छ मलाई र राम्रो गरिराख्नु भएको छ।
ओके।
र हिजो एउटा कुरा, हिजो पार्लियामेन्टमा एकदमै राम्रो विषय जुन उठाउनु भयो, त्यो विषय उठाउनेमा सबभन्दा पार्लियामेन्टमा मैले हेरेँ, जुन फर्स्ट डेको पार्लियामेन्टको पुरै हेरेँ मैले, सबैभन्दा राम्रो विषय उठाउनेमा दुईजना पात्र देखेँ। एउटा चाहिँ हाम्रो वर्षमान पुन दाइले उठाउनु भयो, एकदमै राम्रो थियो, अहिलेको परिस्थिति अनुसार नै थियो। अर्को चाहिँ उहाँ हो है, फेरि नयाँमा सबैभन्दा राम्रो विषय उहाँले उठाउनु भयो। उहाँले उठाएको विषयहरू एकदमै जाए, त्यो आम जनताको आवाज हो क्या। उहाँमा त्यो साँच्चीकै उहाँले चुनाव चिन्ह पनि माटै छ, साँच्चीको उहाँभित्र उहाँमा माटोकै गन्ध आउँछ क्या, उहाँमा त्यो छ। मलाई एकदम बिग रेस्पेक्ट दाइलाई।
उहाँ हुनुहुन्छ छिरिङ लामा, माओवादी नेत्री हैन। उहाँले यो भिडियोमा जे कुरा बोल्नुभयो हैन, मैले भन्ने गरेको छु क्या, मान्छेको हेर्ने दृष्टिकोण आफआफ्नो प्रकारको हुन्छ हैन। उहाँले साँच्चीकै यति राम्रो कुराहरू बोल्नुभयो हैन। हर्क साम्पाङलाई हेर्ने दृष्टिकोण उहाँको पनि एकदमै सकारात्मक रहेछ भन्ने कुरा यो भिडियो हेरिसकेपछि थाहा पाएँ। उहाँले एउटा पहिलो कुरा के बोल्नुभयो भने हाम्रो नेपालको कन्टेन्टमा नेपालका नेताहरूभित्रको सबैभन्दा इमान्दार नेता हर्क साम्पाङ हो भनेर भन्नुभयो उहाँले, एउटा पहिलो कुरा चाहिँ। दोस्रो बुँदामा उहाँले के भन्नुभयो भने हर्क साम्पाङ भनेको नेपालको माटोले खोजेको नेता हो भन्नुभयो उहाँले। क्या दामी कुराहरू भन्नुभएको छ क्या। तेस्रोमा उहाँले के भन्नुभयो भने हर्क साम्पाङ एक ब्रान्ड भइसकेको छ, त्यो ब्रान्डलाई जोगाउनु हाम्रो कर्तव्य हुन आउँछ। चौथो नम्बरमा उहाँले के भन्नुभयो भने उहाँको केही विकनेसहरू छन्, मलाई घरिघरि डर पनि लाग्छ, उहाँका अभिव्यक्तिले उहाँलाई नै सकाउँछ कि भन्ने डर लाग्छ। पाँच नम्बरमा उहाँले के भन्नुभयो भने यो देशमा राम्रा मान्छेलाई सकाउनुको लागि विभिन्न खालको योजनाहरू बन्छ, उहाँलाई सकाउनुको लागि अरू कुराहरू केही पनि पाउँदैन र उहाँका स्टाटसहरूलाई हतियार बनाइन्छ।
6 नम्बरमा उहाँले एउटा इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने हर्क साम्पाङ जस्तो नेता कुनै अदृश्य शक्तिबाट परिचालित मान्छे हो जस्तो मलाई कहिले पनि लागेको छैन। उहाँ अदृश्य शक्तिबाट परिचालित मान्छे होइन। 7 नम्बरमा उहाँले के भन्नुभयो भने सत्य कुरा लेख्नु तर अपरिपक्व कुराहरू नलेख्नु, किनकि तपाईँका विरुद्धमा तपाईँकै स्ट्याटसहरू प्रयोग गरिन्छ। 8 नम्बरमा उहाँले के भन्नुभयो भने चुनाव चिन्ह पनि माटो छ, साँच्चीकै अर्थमा उहाँमा माटोको गन्ध आउँछ भनेर भन्नुभयो होइन। बुझ्ने मान्छेहरूले यसरी बुझे हुन्छ क्या। जो मान्छेले नेताहरूलाई नजिकबाट हेरिराखेका हुन्छ नि, उसको कर्मलाई हेरिराखेका हुन्छ नि, त्यो मान्छेले यसरी बुझिरहेको हुन्छ क्या। मैले हर्क साम्पाङ दुधले नुहाएको मान्छे कहिले पनि भनेको छैन, विकनेस सबैका छन्। यहाँ पनि छिरिङ लामाले पनि भनेको छ, मेरो जस्तै सोच रहेछ, छिरिङ लामाको सोच पनि मेरो जस्तै रहेछ जस्तो लागेर मैले यो भिडियो सेयर गरेँ हो खासमा होइन। मलाई पनि त्यस्तै लाग्छ, फेरि ठ्याक्कै यस्तै कुरा लाग्छ। माननीय हर्क साम्पाङका कमजोरी भनेको उहाँको लेख्ने शैली र उहाँको केही अपरिपक्व बोली होइन। उहाँले कहिलेकाहीँ सामान्य बच्चा बच्चीको जस्तो कुरा गरिदिनुहुन्छ क्या होइन। कतिपय कुराहरू नबोल्दे जस्तो लाग्छ तर गरिदिनुहुन्छ शिष्य उहाँले। त्यो आफ्नो स्वभाव हो फेरि होइन। अब त्यो मैले उहाँको स्वभाव चेन्ज हुनुपर्छ भनेर भनेर केही पनि हुँदैन क्या। त्यो सबै मान्छेको आफ्नो स्वभाव छ, प्रकृतिले दिएको चिज हो, प्राकृतिक चिजहरूलाई कसैले चेन्ज गर्न सक्दैन होइन। मेरो जस्तो स्वभाव छ त्यो स्वभाव त म बाँचुन्जेलसम्म रहन्छ होइन। जस्तो अरूको स्वभाव छ त्यो बाँचुन्जेलसम्म रहने स्वभाव हो। त्यस कारणले मलाई यो कुरा बिग इस्यु जस्तो लाग्दैन क्या। कुनै पनि नेतामा हामीले हेर्ने भनेको उसको देशभक्ति हो, उसको इमान्दारिता हो, उसको लगनशीलता हो, उसको देश र जनताप्रतिको लोयल्टी हेर्ने हो। मान्छे देश र जनताप्रति कतिको लोयल छ भनेर हेर्ने हो। वास्तवमै मैले भन्न खोजेको कुरा यति मात्रै के भने हर्क साम्पाङ आजको दिनसम्ममा एक देशभक्त लिडर हो, कसैले मानौँ अथवा नमानौँ होइन। हर्क साम्पाङका केही कमजोरीहरू छन्, त्यो सुधार्नुपर्छ। उहाँको लेखाइ र बोलाइमा कन्ट्रोल गरिदिनु भयो भने उहाँ यो देशको हिरो हो, कसैले रोक्न सक्दैन। आजको दिनमा हर्क साम्पाङको कर्म मन नपराउने मान्छे को छ भने क्या, तर उनको बोली र स्ट्याटसले गर्दाखेरि अलिकति अप्ठ्यारोमा परेको होइन, मान्छेहरूले अलिकति मन पराउनु छोडेको मात्रै हो। उहाँको पार्टीले सदनमा जे कुरा उठाइराखेको छ, जुन कुराको माग गरिरहेछ, यथार्थ कुरा हो त। मान्छेले विरोध गर्यो भन्छ, यार प्रतिपक्षको धर्म हो विरोध गर्नु, सरकारलाई झकझकाउनु प्रतिपक्षको धर्म हो। त गलत बाटोमा हिँड्दैछ सरकार, सही बाटोमा हिँड भन्नु प्रतिपक्षको धर्म हो त्यो। त्यसमा मान्छेहरूले गाली गलौज गरेर कामै छैन, म चाहिँ त्यो भन्छु। म चाहिँ छिरिङ लामाको कुरामा एकदमै सहमत भएर म यो भिडियो राखेँ। तपाईँलाई छिरिङ लामाको कुरा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.